यहाँ थाप्न आँटेको छु, हेर्न सक्नुहुन्छ यो बाटो हो हाइवे। यहाँ धान काट्दै यहाँ काटेर राखेको रहेछ। सो यहाँनिर पोखरी एउटा देखेँ बाटोमा, मेरो साइकल छ। अनि म यहाँ छु, अब माछा फिसिङ गर्न आँटेको छु। सो हेरौँ है कतिको पर्छ यहाँनिर। सो एउटा चाहिँ पऱ्यो अहिले यहाँनिर देख्न सक्नुहुन्छ गाइज, एउटा पऱ्यो है। अब यसलाई चाहिँ म निकालेर अब यो प्लास्टिकमा हाल्नुपर्ने हुन्छ। सो फाइनली अहिले यहाँ एउटा यो पोखरीमा चाहिँ एउटा पऱ्यो, यसलाई अब म व्यवस्था गर्नुपर्ने हुन्छ, राख्छु है। फाइनली एउटा यहाँ परेको थियो होइन, झनै भाग्नु खोजेको थियो। सो यहाँनिर धानबारीमा आएर चाहिँ मैले एउटा पक्रेँ, यहाँ हेर्न सक्नुहुन्छ। सो गाइज एउटा फेरि अर्को परेको छ, भागो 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 भागो, ए यत्रो परेको छ अहिले। सो यो पनि भाग्नु खोज्दै थियो, अब यसलाई मैले टोकरीभित्र हाल्छु, भाग्छस्। सो यहाँ दुईवटा पऱ्यो, यहाँ धानहरू रहेछ, अलिक जोगेर मार्छन् कुन चाहिँ गयो नि धान। गाइज फेरि एउटा परेको छ अहिले। सो योसँग तिनवटा हुन्छ, एउटा पऱ्यो फेरि। ओ भेरी सो स्विट, सानो पऱ्यो, त्यति ठुलो चाहिँ परेन, यहीँदेखि नै हो अहिले परेको। यहाँ सानो खोल्ची छ, यो यहाँ यो झारको छेउबाट पऱ्यो हो। वाउ भेरी बिग, धेरै ठुलो माछा पऱ्यो यार। वाउ गाइज अति नै ठुलो परेको छ है, सबैभन्दा ठुलो। यहाँ धानहरू पनि छ, झन्डै झरो। सो यो चाहिँ कहाँ पऱ्यो भने यहाँदेखि पऱ्यो हो, यो खोल्सीदेखि होइन, यो खोल्सीदेखि अति ठुलो क्या, गह्रौँ न गह्रौँ छ, अति ठुलो पऱ्यो होइन। यसलाई पनि व्यवस्था गर्नुपर्छ गाइज, यसलाई पनि हाल्नुपर्छ। सो ओ भाइ है, अनि यसलाई टोक्री चाहिँ यहाँ राखौँ है। सो अहिले चाहिँ यो सबैभन्दा ठुलो माछा पऱ्यो अहिलेसम्मको सबैभन्दा ठुलो। अब यसलाई पनि व्यवस्था गर्नुपर्ने हुन्छ, राख्छु है गाइज। सो अहिले चाहिँ सानो परेको छ, यो चाहिँ भागेको थियो तल भुइँमा मैले टिपेर होइन, ल है यसलाई चाहिँ व्यवस्था गर्नुपर्छ। सो यो टोक्रीमा यसो यहाँभित्र हाल्छु है, प्लास्टिकमा माछाहरू छ। सो यो बोक्नुपर्छ, यो पनि झर्नु सक्छ। सो मैले यसलाई बोकेँ, बल्छी पनि अब समातेँ, फेरि अर्को ट्राई गर्छु, यहीँदेखि परिरहेको छ है गाइज। अहिले योसँग चाहिँ लगभग यो फेरि एउटा पऱ्यो, धेरै ठुलो त होइन, ठिक्कको परेको छ। सो फेरि भाग्न आँटेको थियो, अनि यसलाई मैले समातेँ, भुइँमा झरेको थियो है त। योसँग अब मेरो हाम्रो पाँचवटा जस्तो भयो होला अहिलेसम्म, पाँच छवटा। पुरा यहाँ आइपुगेको थियो कि यो पुरा भागेर होइन, र मैले फाइनली यहाँ पक्रेँ। अब मलाई डर छ यहाँ अर्काको धानहरू देखिँदैछ, मार्ला भन्ने डर। सो अब फेरि थाप्दैछु म त्यहाँ गएर अहिलेको ठाउँमा। फेरि एउटा सानो परेको छ, हेर्न सक्नुहुन्छ यो। म यसलाई पनि व्यवस्था गर्नुपर्ने हुन्छ। गाइज फाइनली म अहिले फेरि अर्को पनि पाएँ होइन। अहिले धेरै मिहिनेतपछि एउटा पारेको छ गाइज। फाइनली धेरै ठुलो आयो, अघि पनि एउटा ठुलो परेको थियो, अनि अहिले यो ठुलो पऱ्यो। So I am very happy. यो चाहिँ अलिक तल यहाँनिर पऱ्यो हो, यहाँ म यहाँदेखि पार्दै पार्दै जाँदैछु। सो हेर्न सक्नुहुन्छ यहाँ एउटा ठुलो परेको छ, यसलाई पनि फेरि व्यवस्था गर्छु म। ए गाइज फाइनली है ठुलो पऱ्यो अहिले चाहिँ, देख्न सक्नुहुन्छ उफ्रिँदैछ। सो धेरै नै मैले आज यहाँ पारेको छु माछा है। भरे म अन्तिममा तपाईँलाई देखाउँछु कति माछा पऱ्यो भनेर यो ठाउँमा है। यहाँ यो ठाउँमा म पार्दैछु माछा, मार्दैछु है। वाउ गाइज फेरि धेरै ठुलो परेको छ अहिले। ओ मागा, ओ मागा। ए गाइज फाइनली अहिले धेरै ठुलो माछा परेको छ है। सो यसलाई पनि अब म व्यवस्था गर्छु। सो फेरि पनि एउटा सानो पऱ्यो, ए एउटा सानो पऱ्यो। ल भागो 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 भागो, कहाँ भाग्छस् रे?
अब माछा मार्ने ठाउँ सकिन्छ, यो छेउमा उता पानी छ, धान सुकाउँछु। अब माछाको तरकारी खासै खान हुन्छ जस्तो छैन।
ठिक छ।
धान सुकाउने ठाउँ छैन, पानी पानी छ खेतमा।
सो एउटा पऱ्यो अहिले चाहिँ बल्ल बल्ल सानो परेको छ, धेरै ठुलो त होइन, एउटा पऱ्यो। ए गाइज फाइनल फेरि अर्को एउटा सानो परेको छ, धेरै ठुलो त होइन। फेरि अहिले एउटा पऱ्यो। सो वाउ गाइज, एउटा मैले फेरि अहिले पारेको छु, यसलाई पनि फेरि व्यवस्थित गर्छु है। सो बल्ल बल्ल एउटा माछा पऱ्यो। लगभग अब म चाहिँ तपाईँको बेलुकाको समय हुँदैछ। आजभोलि चिसो भएको कारणले गर्दा धेरै समय त भएको छैन, त्यही सायद सब लगभग 3 बज्न लाग्यो। त्यही पनि अब हेर्नु सक्नुहुन्छ धुस्यो पुरै लागिसक्यो, धेरै समय म खेल्दिनँ होला। सो अहिले फेरि एउटा पऱ्यो है, मैले खेल्दैछु, अझै पनि हेरौँ कतिसम्म पर्छ। सो यता चाहिँ रहेछ माछा, तर अघि बाटोतिर खेल्दै आएको क्या, बाटोतिर खेल्दै आएको होइन, तर माछै परेन। तर यहाँ चाहिँ अहिले पर्नु थाल्यो। लगभग मैले आन्टी आधी किलो जति चाहिँ पारेँ होला त्योभन्दा। ए गाइज फाइनली धेरै ठुलो पऱ्यो है अहिले। ठुलो पऱ्यो भनेको यहाँ एकजना आन्टी हुन्छ कालो कालो, यहीँदेखि अहिले मैले पारेँ होइन। आन्टी मिठो हुन्छ होइन? तपाईँ एक्लै धान काट्नुहुँदैछ?
एक्लै त हो त, साथी छैन।
खोजिदिउँ तपाईँलाई साथी?
ए गाइज, यहाँ आन्टी एकजना मैले भेटेँ होइन माछा मार्दा मार्दै, अनि उहाँ चाहिँ धान काट्नु हुँदैछ। उहाँको यो धान रहेछ। मैले अघि हल्का माछाहरू भाग्दाखेरि यहाँ छिरेको थिएँ, अनि डर पनि लाग्दै थियो, उहाँकै रहेछ।
धान काट्ने साथी खोजिदिए त हुन्थ्यो नि।
अनि एक्लै पनि भएको थियो होइन, डर लाग्दै थियो मलाई। फेरि एउटा अहिले पऱ्यो। सो अब यसलाई पनि लाउँछु होइन, साइड लाउँछु, व्यवस्थापन गर्छु है त गाइज। र अब लगभग लगभग साँझ पर्न लागेको छ, दिन पनि ढल्दै गयो। अब म पनि लाग्छु होला घरतिर, लाग्नुपर्छ, घरतिर जाने बेला हुँदैछ है। अब एक दुईचोटि अझै ट्राई गर्छु। ए guys, finally big fish, wow. A guys, finally big fish होइन, I catch. I am very happy, I big fish. How यहाँदेखि है अहिले मैले पारेको यो पोखरीबाट। सो मेरो बल्छी हातमा भएर मैले देखाउनु पाइनँ। सो हेर्नु होला, अझै म पार्छु है।